नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईँलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईँसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईँको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईँले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाईँ मीन राशिका साथीका लागि। यो माघ महिनालाई हामी 10 महिना भन्छौँ, मकर सङ्क्रान्ति भन्छौँ। तपाईँ मीन राशिका साथीका लागि यो माघ महिनामा तपाईँको राशिबाट सूर्य ग्रह एकादश स्थानमा 11औं कोठामा पुग्छन् 10को अङ्कमा। त्यसो भएपछि नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ कि 11औं स्थानमा पुगेका सूर्यले के गुण दिन्छन्, के फल दिन्छन् भनेर लेखिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। सूर्यले वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ भनेर लेखिएको हुन्छ र सँगसँगै मङ्गल ग्रह पनि त्यही कोठामा छन्। त्यो कोठामा रहेका मङ्गल ग्रहले लाभ सुखम, लाभ भनेको नाफा अनि सुख हुने भन्ने अर्थमा मङ्गल ग्रहले दिएका छन् भने बुध ग्रह यो कोठामा माघ महिनाभरिमा 20 गतेसम्म चाहिँ यो मकर राशिमा रहने भएका कारणले गर्दा शुभ अर्थागमनम, शुभ हुन्छ अरे, अर्थ आगमन हुन्छ अरे बुध ग्रहका आधारमा। र शुक्र ग्रह चाहिँ 22 गतेसम्म यो कोठामा रहन्छन् र दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेर यसरी लेखिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसैको व्याख्या विश्लेषण गर्ने कोसिस मात्रै गर्दैछौँ हामी। हाम्रा हरेक कुरामा प्रमाणसहित कुराकानी जोड्छौँ। सँगसँगै बुध ग्रह चाहिँ 21 गतेदेखि व्यय भन्ने कोठामा सर्छन्। कुम्भ राशिमा शोक धन नाशः, धन नाश हुन्छ अरे, शोक हुन्छ अरे बुध ग्रहका आधारमा। फेरि शुक्र ग्रहका आधारमा चाहिँ 23 गतेदेखि चाहिँ धनादि लाभ, धन आदि लाभ हुन्छ भनेपछि यो महिनामा तपाईँका लागि महिनाभरि नै सूर्य पनि सकारात्मक, मङ्गल पनि सकारात्मक अनि शुक्र पूर्णतया सकारात्मक, बुध चाहिँ 20 गतेसम्म सकारात्मक मात्रै, 20 गतेभन्दा पछाडि मात्रै नकारात्मक। यस्तो रहेका कारणले गर्दा तपाईँले यो महिनामा के के कुरामा फल प्राप्त गर्नुहुन्छ भने सूर्य ग्रहका आधारमा, जागिरमा, आफूभन्दा ठुला बडाका व्यक्तित्वका आधारमा, बुवाका माध्यमबाट आगो हुर हुर आगो बल्ने हो सूर्य ग्रह, त्यहाँका आधारमा, वैदेशिक रोजगारीका आधारमा तपाईँलाई राम्रो रहन्छ। पद प्रतिष्ठा प्राप्त हुने, जागिरमा सरुवा बढुवा सोचे जस्तो काम बन्ने अवस्था रहन्छ भने सूर्यले वित्ता सुखम, रुपैयाँ पैसाको वित्ताको सुख हुने भएका कारणले गर्दा यो महिनामा आय आर्जन बढेको महसुस हुन्छ। सँगसँगै बुवासँग लिएको सल्लाह, रुपैयाँ पैसा, परामर्श, आशीर्वाद जे हुन्छ तपाईँलाई राम्रो मात्रै हुन्छ। अनि सँगसँगै मङ्गल ग्रहले पनि यही कोठामा बसेर लाभ सुखम भनेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीका माध्यमबाट आर्मी प्रहरीमा, चिकित्सा क्षेत्रमा र सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाहीमा आँट भरोसा साहस जाग्छ, मङ्गल ग्रहले यसरी दिन्छ। र सँगसँगै बुध ग्रहका आधारमा पनि 20 गतेसम्म चाहिँ अन्न अनाज उत्पादनसँग जोडिएर, बोलीसँग जोडिएर आमा समानका व्यक्तित्वहरू, फुपू सानीमा ठुलेमा का माध्यमबाट तपाईँलाई राम्रो हुन्छ। सल्लाह लिन सक्नुहुन्छ, परामर्श, आशीर्वाद, रुपैयाँ पैसा लगानी जे हुन्छ लिन सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रहले 22 गतेसम्म दुःखले धन आगमन हुन्छ भनेपछि फँसेको पैसा उठाउनका लागि प्रयास गर्नुहोला, धन आगमन हुन्छ भनेर बताउँदैछ। सँगसँगै यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा, अन्य महिनाहरूभन्दा यो महिनामा अवस्थितिका आधारमा ग्रहहरू सकारात्मक रहेका कारणले गर्दा यो महिनामा तपाईँको आय आर्जन बढेको महसुस हुन्छ, तपाईँले महसुस नै गर्न सक्नुहुन्छ। कसो कसो आय बढ्दै गएको महसुस हुन्छ। अनि सँगसँगै यही महिनामा तपाईँले लगानी गर्न सक्नुहुन्छ, काहीँ लगानी गर्न सक्नुहुन्छ। बुहारीसँग अनि ज्वाइँसँग सरसल्लाह गरेर केही काम, विशेष कामहरू गर्न वा गराउन सक्नुहुन्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको पनि सुख प्राप्त हुन्छ। मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान बुझ्ने, भनसुन गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने मेसिनरी सामानको प्रयोग गरेर केही काम लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। सहज भाग्य, तपाईँका दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ अरे यो महिनामा, तपाईँका माध्यमबाट प्रयास गर्नुहोला। अनि मेलमिलाप पनि राम्रो हुन्छ अरे। अथवा पहिलादेखि झगडा परेको छ, कोही मान्छेसँग मुद्दा छ, मामिला छ, लफडा छ भने मेलमिलाप गर्नुभयो भने राम्रो हुन्छ भने डिभोर्सको कुरा छ, श्रीमान श्रीमतीमा झगडा छ, सिमानामा झगडा छ, दाजुभाइमा झगडा छ, अंशबण्डामा झगडा छ भने मेलमिलाप गर्न सक्नुभयो भने दुवैजनालाई हितकर हुने गरी यो महिनामा तपाईँलाई मेलमिलाप हुन्छ भने कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। हे भगवान मेरो यस्तो होस्, हे भगवान भनेर भन्न सक्नुहुन्छ। कुनै पनि किसिमको तपाईँको समस्या छ, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, मेलमिलाप भएको छैन, झगडा परेको छ, मुद्दा लागेको छ, ऋण लागेको छ वा कुनै केही चिजमा लङ्गट भएर बसेको छ, एकदम गाँजा रक्सी खान्छ, के के खान्छ, त्यसले दिमाग खराब गरेको छ, अर्कासँग पुरुषसँग महिलासँग लागेको छ, लागेकी छ, अब विभिन्न किसिमका समस्या छ भने यो महिनामा तपाईँले कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। हे भगवान यस्तो केही नहोस् है भगवान, ठुलो दोष नहोस् है भगवान भनेर भन्न सक्नुहुन्छ वा हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएपमा तपाईँले म्यासेज छोड्नुभयो भने यस्तो यस्तो मेरो समस्या छ, के गर्ने होला भन्नुभयो भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी बसेको ठाउँबाट तपाईँलाई मन्त्र पद्धति यसरी यसरी हुन्छ, यसरी यसरी गरौँला भनेर सल्लाह गरौँला। सँगसँगै तपाईँले विक्रय भन्छ, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, हे भगवान भनेर पूजा पाठ लगाएर पनि बेच्न सकिन्छ। मोहिनी पूजा भन्छ त्यस्तोलाई। मोह जगाउने, माया जगाउने, घर किनौँ किनौँ जस्तो लाग्ने, जग्गा किनौँ किनौँ जस्तो लाग्ने, यस्तो खालको बनाउने मोहिनी पूजा भन्ने हुन्छ, त्यो पनि गराउन सकिन्छ। फँसेको पैसा पैसा दिउँ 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 लाग्ने मोहिनी पूजा हुन्छ, त्यो पनि गराउन सकिन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ यो महिनामा। यो तीनवटा ग्रहले पूर्णतया शुभ फल, शुक्र ग्रहले केही केही शुभ फल दिएका कारणले गर्दा यो महिनामा तपाईँको यति कुरा मूलतः राम्रो भएर जान्छ। सँगसँगै शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा शुक्र ग्रहका कामहरू, कारवाहीहरू, व्यापारहरू, व्यवसायहरू सुरुवात गर्न सक्नुहुन्छ। जस्तो शुक्र ग्रहका भनेको विलासिताको काम, तरल पदार्थको काम, स्त्री प्राधान्य काम, केटीले प्रयोग गर्ने सामग्रीको काम वा लिक्वर सप, दुध डेरी, सेतो चिज, तरल पदार्थ यस्ताका कामहरू सुरुवात पनि गर्न सक्नुहुन्छ। सँगसँगै बुधका कामहरू पनि, नर्सरी जस्ता कामहरू पनि सुरुवात गर्न सक्नुहुन्छ भने जागिरमा प्राप्तिका लागि एकदमै बढी सम्भावना छ। सरकारी जागिर होस्, प्राइभेट जागिर होस् वा पदोन्नति होस् वा तपाईँको परीक्षा, निजामती कर्मचारीको परीक्षा होस् वा शिक्षा सेवा आयोगको परीक्षा होस् वा ब्याङ्क सेक्टरको परीक्षा होस्, यस्ता कुरामा तपाईँलाई खुब धेरै सकारात्मक अवस्था रहेको छ यो महिनामा। सँगसँगै यो मङ्गल ग्रहको स्वामित्व पनि, मङ्गल ग्रहको दृष्टि पनि परेका कारणले गर्दा यो महिनामा तपाईँको द्वितीय स्थानसँग जोडिएका कुराहरू, विषयहरू, प्रसङ्गहरू पनि राम्रा रहन्छन्। द्वितीय स्थानसँग जोडिएका विषय प्रसङ्गहरू भन्नाले दलाली कर्म, तपाईँ कुनै पनि कुराको दलाली कर्म गर्नुहुन्छ, घर जग्गा बिक्री वितरण गराउनुहुन्छ भने सकारात्मक अवस्था बनेको छ यो पालि। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ, मन्त्रीलाई भेट्नुपर्छ, मेयरलाई भेट्नुपर्छ, काम बनाउनुपर्छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। बाणीमा निखारता आउँछ 22 गतेसम्म। 22 गतेभन्दा पछाडि विचार गर्नुहोला, बोल्दा खुब धेरै ध्यान दिनुहोला, प्याच्चपुच्च नबोल्नुहोला, यो कुरा रहेको छ भने धन सङ्ग्रह, पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ भने पनि तपाईँले यो महिनामा सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा, दाँतमा केही उपचार गर्नुपर्छ भने तपाईँले त्यसको उपचार गर्न सक्नुहुन्छ। आहारमा, स्वभावमा केही परिवर्तन गर्नुपर्छ भने ओहो म त यस्तो चिज खान्छु, यो चिज खानु नहुने चिज खान्छु अथवा यतातिर धाउँछु, यो त राम्रो होइन भन्ने लाग्छ भने छोड्नु मन लाग्दैछ ग्रहले, यो राम्रो होइन, छोडो छोडो लाग्दैछ, यही बेलामा छोड्न सक्नुभयो भने राम्रो हुन्छ। तर घर परिवारमा अरू मान्छे हुनुहुन्छ, आफ्नो परिवारमा कोही मान्छे त्यस्तो छ छोडाउन सकिरहेको छैन भने पूजापाठ मन्त्र पढेर पनि छुटाउन सकिन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा पराक्रम भन्ने कोठामा यसरी शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा तपाईँले यो महिनामा दाजुभाइ दिदीबहिनीका लागि पनि राम्रो छ, दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो छ यो पालि। र रुचि जाग्छ अरे तपाईँको, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर जाग्छ अरे। सँगसँगै अठोट हुन्छ अरे, यस्तो हुन्छ 5 वर्ष पछाडि यस्तो हुन्छ, 10 वर्ष पछाडि यस्तो हुन्छ, घर किन्छु, जग्गा किन्छु, गाडी किन्छु, यस्तो हुन्छ नि, अठोट आउँछ अरे। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही यो पालि योगदान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, प्राकृतिक चिकित्सा बुझ्न सक्नुहुन्छ, योगासन बुझ्न सक्नुहुन्छ, अस्पताल बुझ्न सक्नुहुन्छ, औषधि बुझ्न सक्नुहुन्छ, जस तपाईँलाई यो महिनामा लेखेको छ। सँगसँगै उद्योग धन्दा सुरुवात गर्न सक्नुहुन्छ, उद्योग धन्दामा कर्मचारीहरू थप्न सक्नुहुन्छ अथवा नयाँ मोडल थप्न सक्नुहुन्छ। यसरी काम गरौँ अब नयाँ तरिकाले भनेर सोच्न सक्नुहुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधिको बारेमा सुन्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। तुलसीले के के काम गर्दो रहेछ, दुबोले के के काम गर्दो रहेछ, अदुवाले के के काम गर्दो रहेछ, कागतीले के के काम गर्दो रहेछ, तिलले के के काम गर्दो रहेछ, महले के काम गर्दो रहेछ, दुधले दहीले के के काम गर्दो रहेछ, घिउले के के काम गर्दो रहेछ। जति पनि हामीले पूजा सामग्रीमा प्रयोग गरिने सामग्री छ नि, ती सबै महा महा औषधि मात्रै हुन्, सामान्य कुरा छैनन् ती पूजामा प्रयोग गरिने सामग्रीहरू। त्यसो भएका कारणले गर्दा पूजामा प्रयोग हुने सामग्रीका एक एकका अनेक अनेक उपायहरू रहेका छन्, अनेक अनेक उपचारहरू रहेका छन्। स्वास्थ्यका लागि एकदमै धेरै ठुलो काम गर्ने भएका कारणले गर्दा भगवानलाई मनपर्छ यो रोप, संरक्षण गर, नजिकमा राख भनेर अराइएको हो है। भगवानको नाम लिएर भए पनि अराइएको यो कुरा विचार गरेर तपाईँले औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, कामदारहरूले तपाईँले भनेको मान्छन्, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, कता जान्छ कता जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा सिक्न सक्नुहुन्छ, एकदम सुरुवातीको शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ। कुनै पनि कुरा वास्तु सिक्नु छ, ज्योतिष सिक्नु छ, कर्मकाण्ड सिक्नु छ, वायरिङ सिक्नु छ, प्लम्बिङ सिक्नु छ, कुनै पनि कुराको सुरुवातीको शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ। पराक्रम बढेर जान्छ तपाईँको। सहज दाजुभाइ दिदीबहिनीलाई राम्रो गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीबाट आशीर्वाद वा परामर्श लिन सक्नुहुन्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई मान्छेले राम्रो भन्छन्, यो मान्छे ठिक छ, पहिला अलिकति बिग्रेको थियो, चरित्र त्यति ठिक थिएन त्यो केटीको, अहिले चाहिँ एकदम ठिक भएको छ भनेर यसरी मान्छेले कुराकानी गर्न थाल्छन् तपाईँका बारेमा। सँगसँगै यहाँनिर षष्ठ स्थानमा शुक्र ग्रहको दृष्टि, सूर्य ग्रहको स्वामित्व, मङ्गल ग्रहको दृष्टि, तीनवटा ग्रहको शुभ फल भएका कारणले गर्दा यो कोठाका विषयहरूमा राम्रो रहन्छ। आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ तपाईँको, भएन बिग्रिन्छ, जान्छ, नासिन्छ जस्तो लागेको पनि बन्छ। माउलीसँग सम्बन्ध राम्रो हुन्छ, ऋण तिर्न सक्नुहुन्छ, शत्रुसँग व्यवस्थापन हुन्छ, मुद्दा मामिलाको व्यवस्थापन हुन्छ, अनौठो तरिकाले, सोच्दै नसोचेको तरिकाले यस्तो अवस्था रहन्छ यो महिनामा भने। सँगसँगै शत्रुले तपाईँमाथि केही चलखेल गर्दै नै छन् भने पनि यो पालि तपाईँको चलखेल गरेको केही लाग्दैन, तपाईँको आइपुग्दैन, उनीहरूले चलखेल गर्छन् मात्रै, यो कुरा रहेको छ भने। सँगसँगै स्वास्थ्य रक्षाका लागि तपाईँले केही न केही विशेष विधि सुरुवात गर्न सक्नुहुन्छ। हरेक दिन उठ्ने, नुहाइधुवाइ गर्ने, योगासन गर्ने, हिँडडुल गर्ने, श्रम गर्ने, होइन, औषधि दबाउने काम, दबाईको काम कम गर्ने, प्राकृतिक उपचार पद्धतिमा बढी ध्यान दिनुभयो भने तपाईँको स्वास्थ्य आमूल परिवर्तन हुने सम्भावना छ। माउलीको सहयोगमा मुद्दा मामिला, तपाईँको आफ्नो मुद्दा मामिला, माउलीको मुद्दा मामिला पनि तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ। जेल नेल पर्नबाट जोगिन्छ भने मुद्दा पर्दैन, प्रभावमा पर्दैन। कसैलाई मुद्दा हाल्नुपर्ने छ भने यो पालि मुद्दा हालिहाल्नुभयो भने जित्न सकिन्छ। ऋण तिर्नलाई सुरुवात गर्न सक्नुहुन्छ। गरुड पुराणमा विशिष्ट तरिकाले लेखेको छ, तपाईँले लिएको ऋण नतिरी मर्नुभयो भने नरकको भोग्नुपर्छ भनेर। त्यसो भएका कारणले गर्दा आफूले लिएको ऋण चाहिँ तिर्नै पर्छ, कुनै हालतमा तिर्नुपर्छ भन्ने मानसिकता राख्नुहोला। ऋण तिर्नलाई थोरै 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 भए पनि ऋण तिर्ने गर्नुभयो भने राम्रो रहन्छ। कम्बरमा समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ यो महिनामा। सँगसँगै शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा छोडपत्र हुन आँटेको छ, बिछोड हुन आँटेको छ, डिभोर्स हुन आँटेको छ भने पनि कसो कसो ग्रहले जोगाउँछ। अपुतालीको सम्पत्ति प्राप्त गराउन सक्ने सम्भावना रहन्छ। आकस्मिक धन उपलब्ध गराउन सक्ने सम्भावना रहन्छ। दुर्घटनाबाट, अङ्गभङ्ग हुनबाट कसो कसो ग्रहले जोगाउँछ। डर आरोप हुनबाट कसो कसो जोगाउँछ। मरौँ मरौँ जस्तो लाग्थ्यो पहिला पहिलाका महिनामा भने अब मर्न मन लाग्दैन, अब गरेर देखाउँछु जस्तो लाग्छ। जलको यात्रा हुन्छ अरे यो महिनामा। भूत प्रेतले बाधा गर्दैछन् जस्तो तपाईँलाई लाग्दैछ भने भूत प्रेत बाधा शान्तिका लागि तपाईँले केही पूजापाठ मन्त्र गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ वा हामीलाई सम्झाउन सक्नुहुन्छ। म त यस्तो यस्तो लाग्छ भनेर सुनाउनु भयो भने त्यसको उपाय के हुन सक्छ हामी बताउन सक्छौँ। अब हामी सुरुवात गर्छौँ। तपाईँ मीन राशिका साथीका लागि यो 2082 सालको माघ महिनामा राम्रा गते र नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो हरेक महिनामा कुनै दिन राम्रा कुनै दिन नराम्रा हुन्छन्। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिन्छौँ। राम्रा गतिहरू 2, 3, 4, 10, 11, 12, 13, 14, 20, 21, 23 र 24 यी गतिहरू राम्रा गति हुन् भने अत्यन्त राम्रा, विशेष राम्रा, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्ने दिन चाहिँ 4, 11, 12, 13 र 20 यी गतिहरू विशेष राम्रा गति पर्छन्। नराम्रा गतिहरू, सावधानी अपनाउनु पर्ने गतिहरू, विशेष नराम्रा गतिहरू 1, 8, 9, 17, 28, 29 यी दिनमा जोगिनु होला, बार्नु होला, व्यवस्थापन गर्नुहोला, भगवान सम्झिनु होला, पूजापाठ गर्नुहोला, यो नराम्रो नहोस् भन्नुहोला। र 1 गते, 8 गते र 29 गते विशेष सावधानी अपनाउनु होला। ठुलो घाउ, ठुलो चटपटक, ठुलो दुर्घटना हुनबाट बचियोस्। भगवान सम्झिँदै, पूजापाठ गर्दै, यात्रा गर्दै अथवा लगानी गर्दै गर्नुहोला। यो दिनमा काम नगर्नुहोला। यो दिनमा गरेको कामले चुर्लुम्म डुबिन्छ अनि वर्षौँ वर्षौँ वर्ष, 30 वर्ष, 40 वर्ष पछुताउनु पर्ने हुन्छ फेरि है। अनि समग्रतामा 90% समय तपाईँका लागि राम्रो रहेको छ वा तपाईँ मीन राशिका साथीले यो महिनामा गरेको कामले 90% साथीहरूको राम्रो काम बन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै राम्रो अङ्क यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ वा होटल बुक गर्नुहुन्छ वा प्लेन टिकट काट्नुहुन्छ वा कुनै पनि अङ्कहरू छान्नुहुन्छ भने 1, 3, 9 यी अङ्क छानेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 5, 7, 8 यी अङ्कहरू नछान्नुहोला। यी अङ्क नराम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विचार गर्नुहोला। शून्य अङ्क, सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो केही असर प्रभाव बनाउँदैन। यो महिनामा तपाईँले रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। शरीरमा यसो कपडा रातो रङ लगाएर कहीँ कतै जानुभयो, भेट्नुभयो वा अन्तर्वार्ता दिनुभयो भने राम्रो मान्छन् मान्छेहरूले, तपाईँको काम बन्छ भने पहेँलो रङ लगाउनु भयो भने त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। तर तपाईँ मीन राशिको राशि स्वामी ग्रह बृहस्पति भएका कारणले गर्दा त्यत्रो ठुलो नराम्रो चाहिँ हुँदैन, तर रातो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ भने राम्रा बारहरूमा आइतबार, सोमबार, मङ्गलबार यी बारहरू राम्रा बार हुन्। बिहिबार पनि तपाईँ मीन राशि र धनु राशिका साथीका लागि सधैँ नै प्राय प्राय राम्रो हुन्छन्। यो महिना केही केही जोगिए पनि आइतबार, सोमबार, मङ्गलबारको दिनमा तपाईँले लगानी गर्नुभयो, यात्रा गर्नुभयो वा कुनै विशेष काम गर्नुभयो भने लगभग ठिकठिकै हुन्छ। आइतबार तपाईँले सेयरमा लगानी गर्नुभयो भने सरकारी स्वामित्वको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने महिना दिन जति राख्नुभयो भने राम्रो हुन्छ। सोमबार तपाईँले सेयरमा लगानी गर्नुहुन्छ भने छोटोभन्दा छोटो अवधिमा नाफा खाँदै बाहिर निस्किँदै, नाफा लिँदै बाहिर निस्किँदै गर्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबारको दिनमा लगानी गर्नुहुन्छ भने रियल इस्टेटमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने सोमबारको दिनमा लगानी गर्दाखेरि म्यानुफ्याक्चरिङ तर तरल पदार्थको सेक्टरमा काम गर्नुभयो अथवा लगानी गर्नुभयो भने राम्रो हुन्छ। हाइड्रो पावरसँग जोडिएर लगानी गर्नुभयो भने राम्रो हुन्छ। सरकारी स्वामित्वको सेयर किन्दा आइतबार किन्नुभयो भने राम्रो हुन्छ भने भरसक यो महिनामा बिहिबार पनि शनिबार पनि सेयरमा लगानी नगर्नुहोला। हामीले शनिबार पनि भनिरहेका हुन्छौँ, किनभने विदेशमा रहने साथीहरूले पनि हामीलाई सोध्नु भएको हुन्छ, उहाँ पनि सेयरमा लगानी गर्नुभएको हुन्छ। शुक्रबार शनिबारको बारेमा पनि हामीले कुराकानी जोडिरहेका हुन्छौँ। यस किसिमको कुराकानी रहेको छ। हामीले यही ढङ्गमा तपाईँको चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेर्छौँ, रेकर्ड गर्छौँ, रेकर्ड गरेर तपाईँलाई पठाउँछौँ। सार्वजनिक हितका लागि, सबैका लागि हामीले यसरी रेकर्ड गरेर सबैले हेर्न मिल्ने गरी दिन्छौँ भने तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि सबैले हेर्ने गरी दिँदैनौँ, तपाईँलाई मात्रै पठाउँछौँ। यो कुरा रहेको छ। गोपनीयताका आधारमा पनि हामी तपाईँलाई मात्रै पठाउँछौँ। यस किसिमको कुरा रहेको छ। र सँगसँगै हामीले यो 2082 सालको माघ महिनाको सबै राशिफल प्रस्तुत गरेका छौँ। यो हेर्नुहोला, सुन्नुहोला, विचार गर्नुहोला, मनन गर्नुहोला। छिटै नै अन्य कुराहरू पनि लिएर उपस्थित हुँदैछौँ। सपनाको फल, वार्षिक राशिफल, फागुन महिनाको राशिफल अब हामी तयारीमा जुट्नेछौँ। प्रविधिमा आशिष गौतम, विशाल आचार्य अनि म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्। यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईँसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गऱ्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।